खेतबारी बाँझो राखी आकाशतिर हेर्दा डुब्न लाग्यो देश आज जिउने शैली फेर्दा। गफैको भरमा मिठो खाना राम्रो लाउन खोज्दा होस गर नेपाली हो देशै घुम्ने दिन आइसक्यो। 3 करोड नेपालीको 6 करोड हात चलाउनुपर्छ एकैसाथ। कलमले मात्रै बन्दैन देश, औजार समाउनुपर्छ अब। नीतिले मात्रै बन्दैन देश, श्रम र श्रमदान गर्नुपर्छ अब। मेरो गीत छ, अन्त गीत त यहाँ गाउन मिल्दैन, वाचन गर्छु। खेतबारी बाँझो राखी आकाशतिर हेर्दा डुब्न लाग्यो देश आज जिउने शैली फेर्दा। गफैको भरमा मिठो खाना राम्रो लाउन खोज्दा होस गर नेपाली हो देशै घुम्ने दिन आइसक्यो। हामीले माटोलाई फोहोर भन्यौँ, माटो ढुङ्गा ए यस्तो त्यो खालको तपाईँको चाहिँ के अरे भाष्य खडा गरेर अगाडि बढ्यौँ भने भोलि हामी आत्मनिर्भर बन्न सक्दैनौँ। यो काठमाडौँ भ्यालीभित्र नाकालाई बन्द गरिदिउँ त 2 दिन भात खानु नपाएर तरकारी खानु नपाएर हामी यो ठाउँ छोड्नुपर्ने स्थिति हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि कृषिको कार्यक्रममा धेरै जोड दिनुपर्छ। यो चाहिँ नि आर्थिक विकास यदि हामीले साँच्चै नै गर्ने हो भने हामीले लगाइराखेको लुगा पनि कृषिको तपाईँको कच्चा पदार्थबाट प्राप्त हुने हो, त्यसको प्रशोधित रूप फर्म मात्रै हो यो चिज। त्यसले गर्दा त्यसतर्फ सरकारले ध्यान दियोस् भन्ने म सुझाव दिन चाहन्छु। हामी सबै मिलेर काम गरौँ भन्ने कुरामा मेरो जोड छ। काम गर्दा सानो भइँदैन। 3 करोड नेपालीको 6 करोड हात चलाउनुपर्छ एकैसाथ। कलमले मात्रै बन्दैन देश, औजार समाउनुपर्छ अब। नीतिले मात्रै बन्दैन देश, श्रम र श्रमदान गर्नुपर्छ अब। हामी इक्जाम्पल हो, हामीलाई हेरेर इक्जाम्पल हामीलाई लिएर चाहिँ हाम्रो आउँदो पिँढीले सिक्ने हो। त्यसले गर्दाखेरि हामीले नै काम नगरेको देखिरहँदाखेरि हाम्रो चाहिँ आउँदो पुस्ताले, हाम्रो छोराछोरीले, हाम्रो नाति नातिनीले काम गर्छन् भन्ने मलाई लाग्दैन। हामी मोबाइलबाट निस्केर खेतबारीमा पनि जानुपर्छ। त्यसतर्फ यो सरकारले ध्यान दियोस्, नत्र भने उत्पादन हुँदैन। भोलि हामी गरिबीको भुमरीमा फस्ने नै छौँ। सामाजिक विकासको कुरा गर्दाखेरि